जुन पास्टर प्रभुसँग समय बिताउँछ त्यो पास्टर शक्तिशाली पास्टर हुन्छ। जुन पाइलट परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्दछ त्यो पाइलटले जिन्दगीभर उडान भरिराख्छ। हावामा लगेर प्लेन लडाइँ झारेर मार्दैन मान्छे। हालेलुया। त्यो डाक्टर जो परमेश्वरसित घनिष्ठ छ उसले आफ्नो बलाकमा प्रभुले दिनुभएको त्यो डाक्टरी पेसाहरूमा बडो खुबीवान प्रभावकारी हुन्छ, धेरै मानिसहरूको सेवा गर्दछ, किनकि उसको सम्बन्ध येशूसँग घनिष्ठ छ। हालेलुया। हरेक कोइनको हिसाब किताब लिइनेछ। Pastor, apostolic, preacher, evangelist, prophets, doctor, engineer, businessman, घरको आमा, घरको बाउ, मण्डलीको सेवकहरू, डिकन, सबै कोइनहरूको हिसाब लिनेछ। हालेलुया। अनि ती व्यक्तिहरूले कहिल्यै पनि मल्टिप्लाई गर्दैन आफ्नो जीवनलाई, कहिल्यै पनि प्रभावकारी गर्दैन, जसले वरदान दिने व्यक्तिलाई चिनेको छैन। तपाईँ र मैले कहिले पनि वरदानहरूलाई चलाउन सक्दैनौँ यदि वरदान दिने व्यक्तिसँग हाम्रो घनिष्ठता छैन भने। हालेलुया, आमेन। रङ टिचिङ, सबले भन्नु रङ टिचिङ। यो व्यक्तिसित रङ टिचिङ थियो, यहाँ उसित घनिष्ठता थिएन। यस्तो प्रार्थना गर्न सिकाउने मान्छेहरू मेरो अगाडि चाहिँ नसिकाउनुहोस् है, हाम्रो मण्डली गर्दै चाहिँ त्यो चाहिँ अर्काको मण्डली भएर मैले केही गरिनँ। हाम्रो मण्डलीमा यस्तो सिकाएको म ती कराउँथेँ, म नाम भन्दिनँ। एकचोटि हामी यी दुष्टको लागि प्रार्थना गर्दै थियौँ, दुष्ट लागेको व्यक्तिको लागि। दुष्ट डेमन पजेस त्यहाँ बसिरहेछ, अनि एकजनाले प्रार्थना गर्न थाल्नुभयो उसको अगाडि हात जोड, आँसु पिल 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 झर्दै, प्रभु दया गर्नुहोस् यो मान्छेलाई, यसलाई दुष्ट लागेको छ। यो गलत प्रार्थना हो, यो गलत प्रार्थना। उसले त झम्टेर गएर येशूको नाममा भूतलाई निकाल्नु पर्ने होइन, हात जोडेर आँसु झारेर। कोही विश्वास। प्रभु कति दुखित हुनुभयो, मेरो बेइज्जतै गरे यसले। मेरो छोरीले दोकानमा गएर पिल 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 आँसु झर्दै मलाई चक्लेट दिनुहोस् भनेर कस्तो मेरो बेइज्जत हुँदैन, बेइज्जत हुँदैन। हालेलुया। हिजो राति एउटा पास्टरले मलाई फोन गर्नुभयो। उहाँ अलिकति अस्वस्थ, केही समयदेखि स्वास्थ्यसित लडिराख्नु भएको छ। उहाँका छोरीहरू छन्, अनि छोरीहरूले भनेछ, ड्याडी तपाईँ हस्पिटल जानुहोस्, चेक गराउनुहोस्। अनि पास्टर बुवाले भन्नुहोस्, म हस्पिटल जाँदिनँ, म दुनियाँलाई येशूको नाउँमा निको पार्दै हिँड्ने मान्छे, किन म हस्पिटल जानु? छोरीहरू मायाले, ड्याडीको मायाले, त्यो तपाईँसँग पैसा छैन, हामी पैसा पठाइदिन्छु, जानुहोस्। त्यति भनेर अब बुवालाई केही नै तलमाथि होला भनेर अब होइन, छोरीहरू रोइ कराई गरेर अब जानु पऱ्यो, पैसा पठाइदिएपछि जानुभएछ हस्पिटल। गएछ, सबै जाँचेछ डक्टरले। अनि त्यहाँदेखि सब ठिक छ, एउटा समस्या छ, त्यो चाहिँ मुटुको समस्या छ। अनि डेट लेखेछ, तपाईँको एउटा माइनर अपरेसन छ मुटुको, तपाईँको यति गते यति तारिकमा अपरेसन हुन्छ, यो दबाई लगेर खाँदै गर्नुहोस् भनेछ पास्टरलाई। अब कस्तो चुनौती है, कस्तो चुनौती, यसो विचार गर्नुभएछ। अनि उहाँले दबाई सबै ल्याउनु भएन रहेछ, दबाई मिल्काउनु भएछ फेदमा, विश्वासमा। म अपरेसन गर्ने मान्छे हो, म अपरेसन गर्ने मान्छे होइन, म दबाई खाने मान्छे हो, म दबाई खाने मान्छे होइन, दबाई सबै खान्न, म अपरेसन पनि गर्दिनँ भनेर हस्पिटलदेखि टाप ठोक्नु भएछ। अनि जब त्यहाँ भनेर निस्केपछि पहिलोचोटि निकै दिन पछाडि यो पास्टर निको भएको महसुस गरेछ। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो दुई तिनवटा कुरामा एउटा भन्नुभयो, पास्टर गुरुआमालाई पनि लिएर आउनुहोस् है, म पार्टी गर्नुपर्ने छ, तपाईँहरूसँग पार्टी खानुपर्ने छ।
हालेलुया। म त ठिक छु त, म त्यो डक्टरले भनेको मान्छु, मेरो के के बन्द भएको छ के मेरो डक्टर येशूलाई थाहा छैन? दबाई सबै खुइकाएको समयदेखि पास्टर अलराइट। हालेलुया। उसले विश्वास बल्यो। अनि म स्योर छु यो पास्टरसँग 100% सहमतिमा छु, he is 100% healed. Hallelujah. अब मैले तपाईँलाई दबाई मिल्काउनुहोस् भनेको होइन, मर्नु होला, तर तपाईँको फेथ छ भने, तपाईँको विश्वास छ भने you can do it. Hallelujah. तपाईँको विश्वास छ भने थुप्रो यस्तो घटनाहरू आएको छ। Hallelujah. Amen. Praise the Lord. र यो व्यक्तिको सबैभन्दा ठुलो बाधा चाहिँ परमेश्वरलाई नजिकबाट वरदान दिने व्यक्तिलाई घनिष्ठताबाट नचिन्नु। उसित यति भ्यालुएबल वरदान थियो, तर उसले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेन। हालेलुया। जब तपाईँ र म परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्दैनौँ, हामीसँग भएको वरदानहरू हामीसँगै चिहानमा लिएर जान्छौँ। सबले भने चिहानमा लिएर जान्छौँ। अनि चिहान त सबभन्दा धनी ठाउँ हुन्छ। कैयौँ सिक्काहरू हामीसँगै लिएर जान्छौँ, गाड्छौँ। तपाईँ र मलाई दिएको बोलावट र वरदान जो छ, वरदानहरू बोलावट पुरा गर्नको निम्ति ती कुराहरू हामी त्यतिखेर मात्रै दोबर गर्न सक्छौँ जब हामी घनिष्ठतामा रहन्छौँ। सबले भन्नु घनिष्ठता, उहाँलाई जान्दछौँ। हालेलुया। यूहन्ना 15:4 एकदम राम्रो गरी लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। यसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन। त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि केही गर्न सक्दैनौ। यो नोकरले केही नगर्नुको पछाडि चाहिँ यो नोकरले, मानिलिउँ यो पास्टरले आफ्नो जीवनमा केही गर्न नसकेको चाहिँ यो पास्टर चाहिँ येशू ख्रीष्टसँग दाखको बोटसँग घनिष्ठता नरहेर हो। हालेलुया। यदि यहाँ कोही विश्वासी तपाईँले जीवनमा केही गर्नुभएको छैन, तपाईँ निराश मात्रै हुनुहुन्छ भने आज वचन सुनेर जानुहोस्, तपाईँ घनिष्ठतामा हुनुहुन्न। किनकि दाखको बोटसित जोडिने सबै हाँगाले चाहिँ अटोमेटिकली फल फलाउँछ। हालेलुया। तपाईँ जीवनमा धेर सारा रुखो सुखो जीवन जिउँदै हुनुहुन्छ, म धेर सारा फलविहीन जीवन जिउँदैछु भने ग्यारेन्टी हो, ग्यारेन्टी भनौँ सबैले। जवान भाइ बहिनीहरू, बुवा आमाहरू, साना छोराछोरीहरू सुन्नुहोस्, तपाईँ र मेरो सम्बन्ध जब घनिष्ठता छैन, न तपाईँ बोलावट बुझ्नुहुन्छ, न तपाईँको वरदानलाई चिन्नुहुन्छ, न वरदानलाई तपाईँले मल्टिप्लाई गर्नुहुन्छ। तर त्यो व्यक्ति धन्य हो, सबले भन्नु, तर त्यो व्यक्ति धन्य हो जो आफ्नो बोलावट वरदान चिन्दछ, जान्दछ। तर त्यो मानिस दुखी हो, सबले भन्नु, त्यो मानिस दुखी हो, दयनीय हो, जसलाई आफ्नो बोलावट वरदान थाहा छैन। त्यो मानिस दुखी हो। उसको जीवनको उद्देश्य नै थाहा नहुने मान्छे दुखी हुँदैन। Jesus, hallelujah. 6 महिना भइसक्यो एउटा कुरा मैले गरेको, बलाट बलाट बाउला जस्तो। हालेलुया। अनि म यसो गर्न बडो खुसी छु। हालेलुया। कि तपाईँले आफ्नो जीवनको पोइन्टलाई मिस नगर्नुहोस् प्रिय मण्डली। हालेलुया। तपाईँ र म कहिले पनि वरदानमा प्रभावकारी बन्न सक्दैनौँ यदि तपाईँ र म घनिष्ठतामा छैनौँ भने। अनि अर्को ठाउँमा पनि प्रभु येशूले भन्नुहुन्छ यूहन्ना 15 अध्यायमा 5 दाखको बोट म हौ, तिमीहरू हाँगाहरू हौ। यदि कोही ममा रहेन भने र म त्यसमा रहिन भने त्यसले फल कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ। Praise the Lord, hallelujah. घनिष्ठता, सबले भन्नु घनिष्ठता। इङ्ग्लिसमा साह्रो राम्रो शब्द छ, abide in me and I in you. यो एबाइड भन्ने इङ्ग्लिस छ। यहाँ धेरैजना जवान जवानहरू परदेश जान खोज्दै हुनुहुन्छ, काम गर्न जान खोज्दै हुनुहुन्छ, कोही पढ्न जान खोज्दै हुनुहुन्छ।
जानुहोस्, तपाईँहरूको राम्रो होस्, तर तपाईँको जिन्दगीमा अन्तिम हात लागेको शून्य नहोस्। यदि तपाईँको घनिष्ठता प्रभुसँग छैन भने तपाईँ जहाँ गए पनि तपाईँ जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्न। यो सबैको लागि हो। हालेलुया, आमेन, आमेन। परमेश्वरसँगको घनिष्ठता, हामी कसरी उहाँसँग घनिष्ठता हुने? सम्बन्धमा वृद्धि भएर। सबले भन्नु, सम्बन्धमा वृद्धि भएर। वृद्धि भन्ने शब्द चाहिँ इङ्ग्लिसमा ग्रो छ है, ग्रो। तपाईँलाई थाहा छ ग्रो, GROW, grow. जब हामी सम्बन्धमा उहाँ वृद्धि हुन्छौँ, उहाँसँगको सम्बन्धमा वृद्धि हुन्छौँ, तब हामी उहाँसँग रहन थाल्छौँ, उहाँसँग लभ लाइफ, सबले भन्नु प्रेमको जिन्दगी, घनिष्ठताको जिन्दगी। प्रभुसँग हाम्रो लभ लाइफ, डिप रिलेसन हुनुपर्छ। अनि त्यो चाहिँ सम्बन्धलाई वृद्धि गरेर ग्रोइङ इन रिलेसनसिप। तपाईँलाई थाहा छ grow, G for go, go to his presence, उहाँको उपस्थितिमा जानुहोस्। Are, read your Bible. Bible पढ्नु भएको छ? Thank you very much. तपाईँले आफ्नो लागि पढ्नुभयो, you did good job. तर जसले पढ्नु भएन, म दुखित हुनु सिवाय केही सक्दिनँ। तपाईँ बाइबल पढ्नुहुन्न, तपाईँ बाइबल पढ्नुहुन्न, होपलेस। कसैले बनाएको होइन, तपाईँ आफैले बनाउनु भएको। हामी अहिले सेल ग्रुपमा सिकाइरहेछौँ स्वास्थ्य चेला कस्तो हुनुहुन्छ। The first things, go to fellowship भन्ने छ। ग्रोको G, go to fellowship, go to presence of God. परमेश्वरको उपस्थितिमा जाने कसरी? आराधना प्रार्थनाद्वारा परमेश्वरको उपस्थितिमा। हालेलुया। The first thing. दोस्रो, read your Bible. R for read for your Bible. Third, O आउँछ, GROW, O, obey word, वचनमा आज्ञाकारी हुनुहोस्। हालेलुया। थर्ड थिङ्स, डब्लु आउँछ, विटनेस जिजस। हालेलुया। येशूको साक्षी दिनुहोस्। यो चारवटा काम गरेपछि ऊ बढ्छ, ऊ दाखको बोटसित जोडिएर रहन्छ। हालेलुया। वचन आज्ञाकारी नगर्ने मान्छे कहिले पनि दाखको बोटसित जोडिँदैन। मलाई कस्तो लाग्छ भने मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि एकदमै भक भक बलेको, सबले हुनु त भक भक बलेको, हुर् हुर् जलेको, सबले हुनु हुर् हुर् जलेको। जब तपाईँ आउनुहुन्छ चर्चमा, बाँसी चर्चमा अर्को भाइ आउँछ भन्छ है, तपाईँ 1 केजी आनन्द लिएर आउनुहुन्छ, अर्कोले 2 केजी आनन्द ल्याउँछ, अनि आनन्दै आनन्दले भरिएको ठाउँ, बुम! हालेलुया। तर के भएको यो चर्च चाहिँ आजभोलि शब्द खोज्दैछु, कुन शब्द भनौँ भनेर। कति निराश विश्वासीहरू हामी, आनन्दै छैन। बिचरा, सबले बिचरा, होपलेस। त्यही भएर कोही कोही प्रभुलाई नचिन्ने लिएर आउँछौँ नि हामी, अर्कोचोटिदेखि त्यो व्यक्ति चर्चमा आउन माने त के र? पहिलोचोटि के भन्छ भने, हौ तिमीहरूकोमा 3 घन्टा पो बस्न सक्छ, बोरिङ। दोस्रो कुरा भन्छ, बरु बाहिर कति आनन्द छ, तिमीहरूकोमा त निराशै निराश, यत्रो जान्छु तिमीहरूको चर्च। तर कोही व्यक्ति चर्चमा आयो अनि उसले यहाँ प्रभुको उपस्थिति देख्यो अनि आनन्द र आशा बगेको देख्यो भने डेफिनेटली ऊ येशूलाई चिन्नेछ। अनि यो हामी सबैको जिम्मेवारी हो, सबैको जिम्मेवारी हो। हालेलुया। हामी सङ्गतिमा आएपछि आनन्द थपेर जाने हो, आनन्द भरिएर जाने हो। यहाँ आएर झन् ढुमधुम्ती भएर झन् निस्केर जाँदाखेरि अशान्ति बोकेर नजाने। यस्तो हुन्छ? हुन्छ। तपाईँको नजिकको बसेको मान्छेले आनन्द लिएर आएको छैन, पुरा रिस मात्रै लिएर तुई सर्नु बेर छैन, पल्लो चेयरमा बस्ने। त्यही भएर होसियार हुनुहोस्, कसको छेउमा बस्नुभएको छ चेक गर्नुहोस्। त्यही भएर म अस्तिको हप्ता कराई कराई भन्दै थिएँ, प्रार्थना गर्नुहोस् तपाईँको नजिकको मित्रको लागि, हात राख्नुहोस्, बरु यो चिप्ले पनि चिप्लोस्, किनकि छेउको व्यक्तिलाई प्रार्थना खाँचो छ। तपाईँको स्पिरिटमा यो थाहा हुनुपर्छ, that's church. हालेलुया, आमेन। किन त्यो बिचरा पुड्के पास्टरलाई पर्खिराख्नु प्रार्थनाको लागि? यहाँ 1 घन्टा प्रचार गरेर थाकिसकेको हुन्छ। कस्तो चर्च होला? एभ्री पर्सन जब चर्चमा हात लाउँदै प्रार्थना गर्न थाल्छ, सबै चर्चसित विश्वासीसित रेभलेसन हुन्छ हृदयमा कि मेरो छेउमा बस्ने व्यक्ति कमन यस्ता दुष्ट लागेको छ, बुम ठ्याम्मै दिएर लडाइहाल्ने। हालेलुया। अभिषेकमै फेरि। आमेन। कस्तो चर्च हुन्छ होला त्यो। हालेलुया। बिचरा त्यो पास्टरलाई पर्खेर बस्ने। दयनीय हो त्यो चर्च जहाँ पास्टरलाई मात्रै पर्खेर बस्छ। धन्य हो त्यो मण्डली जहाँ सब सक्रिय छ। हालेलुया। पहिलो बाधा तपाईँ मल्टिप्लाई हुनुभएको छैन भने तपाईँको सम्बन्ध ठिक छैन। यो नोकरको मालिकसँग कठोर हुनुहुन्छ तपाईँ, कठोर, सबले भन्नु कठोर। त्यसैले go to fellowship, read your Bible, obey the word, witness Jesus. सबले भनौँ, उहाँको उपस्थितिमा जाउँ, बाइबल अध्ययन गरौँ, त्यहाँ लेखेका कुरा आज्ञाकारी हौँ, ख्रिस्टको गवाही दिउँ। यसरी दाखको बोटसित जोडिन्छ। कसरी जोडिन्छ? यसरी। सबले भनौँ यसरी। बाइबल नपढ्ने, सङ्गतिमा नजाने, कसरी? यसरी। सबले भनौँ त यसरी। हालेलुया। हो प्रभु मलाई तपाईँको नजिक खिच्नुहोस् भनेर प्रार्थना गरेर होइन, कसरी? फेलोसिपमा गएर, उहाँको उपस्थितिमा गएर। त्यो भएर तपाईँहरू कोही पनि सङ्गतिदेखि बाहिर नहुनुहोस् है भनेर 24 hour 7 days cell group हामीले चर्चमा राख्दैका छौँ। सबैले भन्नु 24/7 days। यो चाहिँ कहाँ लेखेको हुन्छ? हस्पिटलको एमर्जेन्सी डिपार्टमेन्टमा मात्रै लेखेको हुन्छ। यस्तो छ यो अनन्त आशा मण्डली, यो इमर्जेन्सी सेक्सन हो। स्वर्गीय हस्पिटलको इमर्जेन्सी सेक्सन, यहाँ 24 hours 7 days। हालेलुया। तर कोही कोही अगुवाले मलाई भनेको सुनेको छु, कति हप्तै पछि चर्च जानु, दिनै चर्च। अगुवाले भनेको है, अगुवाले यसो भनेपछि सकिएन कुरो। 24/7 सेवाकाई गर्नुपर्ने, 2 दिन लगातार मिटिङ राख्यो भने पास्टरले सक्यो, 3 दिन राख्यो भने त ओभर भोमिटिङै होला जस्तो गर्छ। हालेलुया। त्यो हस्पिटलको इमर्जेन्सीमा जानुहोस् त, नर्सहरू, त्यो डक्टरहरू, त्योभन्दा कम हुनु हुँदैन त चर्च त। हालेलुया। अगाडि हिँड्नेले कुरा नबुझेपछि पछाडि हिँड्नेको त के बिचारा, सबले भन्नु बिचारा। त्यही भएर प्रभु येशूले भन्नुभयो, अन्धाले अन्धाले अन्धालाई डोरायो भने चाहिँ खाल्टामा लाउँछ। अनि यो पढ्दै गर्दाखेरि कमनमा त अन्धा छैन, जो चाहिँ 2 दिन मिटिङ राख्यो भने गाह्रो हुन थाल्छ। आँखा चाहिँ खुल्ला भएको तर भित्र चाहिँ अन्धा भएको। हालेलुया। के मैले अलिक ज्यादा भने आज? छैन नि होइन? धन्यवाद। त्यो छोरीले छैन ज्यादा भनेपछि सक्यो। हालेलुया। अनि सत्य कुरा सबैले सपोर्ट गर्दैन। धरानमा त्यो मेयरलाई हेर्नु त, सत्य कुरा असत्य बोल्यो भने त सबै मेजोरिटी मान्छ। एकजनाले मुन्टो हलाएपछि म कन्फर्म हुनु पऱ्यो मैले ठिकै भने भनेर। हालेलुया, आमेन। साँचो सिकाउन थाल्नु न विश्वासीहरू एकजुट हुँदैन, तर यहाँ झुटो बोलौँ त त नि हो त नि, यस्तो यसो पो आमै के भएको, सबले के भएको, के भएको र? शैतानको कुरा मानेको नि, त्यति पनि थाहा छैन हामीलाई। ल, the first thing, हामी वरदानलाई दोबर गर्न नसक्नुको कारण चाहिँ यो नोकरको बिग प्रब्लम चाहिँ उसले आफ्नो मालिकलाई चिनेको थिएन। जब उसले भन्दैछ तपाईँ कठोर व्यक्ति हुनुहुन्छ, उसको कहिले पनि घनिष्ठता थिएन।
र दोस्रो, तपाईँ र मैले आफ्नो जीवनमा जबसम्म गहिरो सम्बन्ध राख्दैनौँ प्रभुसँगको घनिष्ठता, हामी हाम्रो वरदानहरू दोबर गर्न सक्दैनौँ। र घनिष्ठता उहाँसँग जोडिएर रहनुपर्छ हामी। हालेलुया। कहिले कहिले थोरै सफलता पुगिन्जेल चाहिँ हामी जोडिन्छौँ अनि के हासिल गरेपछि हामी छोडिदिन्छौँ। यस्तो पनि गर्नु हुँदैन। कन्सिस्टेन्सी, सबले भन्नु कन्सिस्टेन्सी, निरन्तर। हालेलुया। कतिजना फुटबल हेर्नुहुन्छ, खेल्नुहुन्छ नि, क्रिस्टियानो रोनाल्डो हेर्नुहोस् त, अहिलेसम्म उसको बडी, उसको कन्सिस्टेन्सी लागिरहने लागिरहने। हालेलुया। यो दुईटा नोकर जसले पाएको 5 र 2वटा वरदानहरूलाई डबल गर्यो, उनीहरूले यसो भनेन, तपाईँ कठोर हुनुहुन्छ, किनकि उनीहरूको सम्बन्ध चाहिँ मालिकसित घनिष्ठ थियो। उनीहरूको लभ लाइफ, उनीहरूको फेलोसिप, फ्रेन्डसिप बडो गहिरो थियो आफ्नो मालिकसित। अनि मालिकले मबाट के आशा गर्नुहुन्छ यी दुईलाई थाहा थियो। अनि उनीहरूको हातमा के थियो यो दुईलाई थाहा थियो। अनि यो दुई किसिमको व्यक्तिहरू हामी यहाँ छौँ, विदाउट डाउट। हालेलुया। परमेश्वरबाट टाढा भएर तपाईँ आफ्नो बलहरू पुरा गर्न सक्नुहुन्न। परमेश्वरसँग सम्बन्ध नराखी, परमेश्वरको चरित्र र स्वभावलाई नचिनी तपाईँ आफ्नो वरदानहरूलाई मल्टिप्लाई गर्न सक्नुहुन्न। तर जब चिन्न थाल्नुहुन्छ फल त्यसै लाग्छ। सबले भन्नु, फल त्यसै लाग्छ। हालेलुया। अब म तपाईँलाई उत्साह दिन्छु, फल नखोज्नुहोस्, जरातिर काम गर्नुहोस्, सम्बन्धहरूलाई बलियो बनाउनुहोस्। हालेलुया। मैले जीवनमा केही हासिल गरिनँ भन्ने त्यो उपलब्धिहरूलाई हामी हेर्न छोडौँ, तर म तपाईँलाई भन्छु, तपाईँको सम्बन्धलाई हेर्न थाल्नुहोस्। म यीशुलाई कति प्रेम गर्छु, म यीशुलाई कति धेरै जान्दछु, उहाँसँग मेरो समय कतिको म बिताउँदछु, यता हेर्न थाल्नुहोस्। तपाईँले उपलब्धिलाई हेर्नु भने सम्भवतः निराश बन्नुहुनेछ। फल्नाले उसो गर्यो, ढिस्कानाले मैले केही गरिनँ, that's wrong. त्यो पनि रङ टिचिङ हो। आज जानुहोस्, प्रार्थना गर्नुहोस्, धेरै साह्रो समय बिताउनुहोस् प्रभुसँग। सोध्नुहोस्, प्रभु मैले के के कुरा पक्रेर अगाडि जानुपर्ने, म के के कुरामा अनाज्ञाकारी भइरहेछु, सोधौँ उहाँसँग, उहाँले बताउनुहुन्छ। हालेलुया। त्यसैले उपलब्धि आफै आउँछ, तर सम्बन्धलाई हामीले ठिक गर्नुपर्छ। हालेलुया। हामीले उपलब्धिलाई हेर्ने होइन, उपलब्धि बाइबल अनुसार यूहन्ना 15 छ, फल आफै लाग्छ, तर हाम्रो काम चाहिँ उहाँमा, जब हामी उहाँ हुन्छौँ, उहाँमा हुन्छ, उहाँ हामीमा हुनुहुन्छ। हालेलुया। अनि उहाँमा हुने, go to his presence, study your Bible, read your Bible, अनि ओभर त्यहाँ लेखेको कुराहरू आज्ञाकारी हुने, अनि विटनेस। हालेलुया। चारवटा भेरी सिम्पल स्टेप। दोस्रो कारण, अनि यो सकेपछि म यसमा अलिकति समय लिनेछु, 12 बजे। त्यहाँदेखि हामी प्रभुभोजमा जानेछौँ, केही समय प्रार्थनाहरूमा बिताउनेछौँ। दोस्रो उसले भनेको छ, यसैले मलाई डर लाग्यो। सबले भन्नु, यसैले मलाई डर लाग्यो। दोस्रो बाधा चाहिँ डर हो। सबैले भन्नु, दोस्रो बाधा डर हो। पहिलो बाधा मालिकलाई नचिन्नु। हाम्रो जीवनमा पहिलो बाधा हामी हाम्रो जीवनमा वरदानहरूलाई मल्टिप्लाई गर्न नसक्नुको सबैभन्दा पहिलो बाधा चाहिँ हामी येशूसँग घनिष्ठ नहुनु। उहाँको बारेमा हामीलाई केही न केही छ, तर हामी अन्जान छौँ, गलत छौँ। अघि मैले बुढी आमाहरूको प्रार्थना भनेको जस्तै, त्यो बुढी आमाले त्यो अर्को आमामा के रोपेको थाहा छ? डर रोपेको, डरको बिउ रोपेको। म अनाथ छु, ममा कोही छैन, डरको बिउ रोपेको। अनि त्यो बिउ रोपेपछि त जाग्छ। मेरो हातमा कसैले त्यसरी राखेर प्रार्थना गरिदियो भने त म त अब काट्नु त मिल्दैन, तर म त्यो प्रार्थना चाहिँ ग्रहण गर्दिनँ। म तुरुन्तै भन्छु, I reject it in Jesus name. Hallelujah. कैयौँ प्रार्थनाहरू बिहान उठेर मैले यसो गरेको छु, I reject this dream. Hallelujah. सपना देख्नुभयो अघि राति कसैले? नराम्रो सपना देख्नुभयो भने बिहान उठेर एउटा काम गर्नुहोस्, म यसलाई इन्कार गर्छु येशूको नाउँमा। तर तपाईँलाई लाग्यो सही सपना देख्नुभयो, परमेश्वर के गर्नुहुन्छ, म यो सपनालाई रिसिभ गर्छु।
सेन्सिटिभ, सबले भन्नु सेन्सिटिभ। प्रभु सपनाहरूबाट बोल्नुहुन्छ, तर संवेदनशील बन्नुहोस्। प्रभु मानिसहरूबाट बोल्नुहुन्छ, संवेदनशील बन्नुहोस्। तपाईँको पास्टरसँग भएर कहिले कहिले तपाईँसँग प्रभु बोल्नुहुन्छ, सेन्सिटिभ बन्नुहोस्। परिस्थितिहरूबाट प्रभु बोल्नुहुन्छ, सेन्सिटिभ हुनुहोस्। हालेलुया। बुढा सपना रिजेक्ट it. हालेलुया। राम्रो सपना receive it. Hallelujah. Amen, amen, hallelujah. जब हामी परमेश्वरको बारेमा अनभिज्ञ हुन्छौँ अथवा गलत सोचिरहेको हुन्छौँ, उहाँलाई राम्ररी जानेको हुँदैनौँ, त्यो अनभिज्ञता, सबले भन्नु अनभिज्ञता, त्यहाँबाट डरको जन्म हुन्छ। डर कहाँ जन्मिन्छ? डर जन्मिने ठाउँ देखाउँदैछु म तपाईँलाई। जब तपाईँ र मेरो जीवनमा परमेश्वरको बारेमा गलत अन्डरस्ट्यान्डिङ छ, जस्तो यो नोकरको गलत अन्डरस्ट्यान्डिङ थियो, उहाँ कठोर हुनुहुन्छ, उहाँले मलाई दण्ड मात्रै दिनुहुन्छ, उहाँले मलाई घृणा मात्रै गर्नुहुन्छ, उहाँ त बडो कठोर हुनुहुन्छ। हेर्नु त इजरायललाई के गर्यो, आमै नि, लट्स अफ मिसअन्डरस्ट्यान्डिङ। अनि त्यहाँदेखि उसमा डर जन्म लिन्छ, डर। हाम्रो प्रभु त्यस्तो हुनुहुन्न। हालेलुया। अनि त्यस्तो हुनुहुन्न मैले भनेर तपाईँलाई फरक पर्दैन, तपाईँ पत्याउनुहुन्न, मलाई थाहा छ। नपत्याए मैले भन्नुपर्छ यहाँदेखि। तपाईँले कतिखेर पत्ता पाउनुहुन्छ यो कुरा, मैले भन्ने कुराहरू? जब तपाईँ खुद बाइबल पढ्नुहुन्छ, उहाँको उपस्थितिमा बस्नुहुन्छ, आफै चाख्नुहुन्छ, अनि मात्रै पत्ता लाग्छ यो कुराहरू। हालेलुया। मैले कागजमा पोको पारेर दिँदा मिल्ने हो भने म कति बन्डल कागज यहाँ लिएर राख्थेँ, त्यहाँ लेख्दै दिन्थेँ, तर त्यसो गर्दा मिल्दैन। त्यो त बडो अजिबको कुरो छ। हालेलुया, आमेन। तपाईँ आफै, सबले भन्नु नजिक तपाईँ आफै अलिक साह्रो भन्नुहोस्, त्यो सुत्नेलाई अलिक साह्रो भन्नुहोस्। हालेलुया। जब डर आउँछ, डरले तपाईँलाई गुणनदेखि रोक्छ, डरले तपाईँलाई बोलावट पुरा गर्नदेखि रोक्छ। डर अनभिज्ञताबाट जन्मिन्छ। मानिसहरू किन डर्छन्? अनभिज्ञ भएर डर्छ। लो इरान र इजरायल लडाइँ हुँदैछ, थर्ड वर्ल्ड वार हुने भयो अब, अरे लो फल्ना यस्तो भयो उस्तो ढिस्काना भयो, अहिले मिडियाले फुकिरहेछ। अनि धेरै मान्छेहरू आतङ्कित भएर डरले व्यापारहरू अब चौपट हुने भयो भनेर त्यता जाँदैछ। त्यो डरले अब के हुँदैछ, उसको प्रेसर बढ्दैछ। त्यो प्रेसर बढ्दै गएपछि उसको सुगर लेभल हाई हुँदैछ। अब त्यो मर्न बेर लाउँदैन। न थर्ड वर्ल्ड वार होस्, अनभिज्ञता यति डेन्जर कुरो हो, थाहा छ? परमेश्वरलाई नचिन्नु कति भयङ्कर विनाशकारी कुरो हो। दुईजना उनीहरू लापा पर्दैछ, यहाँ संसार सकियो भन्दैछ। न्युजहरू नहेर्नुहोस् है धेरै। अनि त्यो एक प्रकारको बुझाइ भयो। परमेश्वरलाई गलत बुझ्नेहरू संसारको मान्छेहरू चर्चभित्र, बिस्तारी भनेको मैले अरूले सुन्छ भनेर, कहाँ? चर्चभित्र, सबले भन्दा चर्चभित्र। यो एक सिक्का पाउने मान्छे बजारको येशूलाई नचिन्ने होइन, चर्चभित्र सधैँ चर्च आउने वरदान पाएको मान्छे, वरदान पाएको मान्छे, अद्भुत वरदान, एक बोरा सुनको सिक्का पाएको मान्छे, उसले संसार हल्लाउन सक्थ्यो। त्यो चर्चमा सधैँ आउने र सधैँ सहभागी हुने मान्छे परमेश्वरलाई गलत बुझ्दो रहेछ। प्रभुको आत्माले हामीलाई मद्दत गर्नुभएको छ यो समय कुरा बुझ्नको लागि। घनिष्ठता बगैर हामी उहाँलाई बुझ्न सक्दैनौँ, तर अनभिज्ञताबाट डर पैदा हुन्छ। डरले तपाईँलाई रोक्छ, सबले रोक्छ। यो डरको कुरा गर्दाखेरि दुई किसिमको डर छ। हिजो हाम्रो युजिन भाइले प्रार्थनामा यसको बारेमा बाँड्दै हुनुहुन्थ्यो, अनि म सोच्दै थिएँ, कास सबै चर्च हिजो प्रार्थनामा आएको भए यो मैले तल्लो बाँड्नु पर्दैन थियो, किनकि भाइले बाँडिसकेको थियो। पावरफुल म्यासेज, परमेश्वरको भयको बारेमा, डरको बारेमा बाँड्दै हुन्थ्यो। अनि अघि हामी गीत गाउँदैछौँ, म गाउँछु हालेलुया। अनि मैले सोच्दै थिएँ, आज त गजब भइरहेको छ यहाँ त। मैले यो वचन ल्याउँदै गर्दाखेरि त प्रभु यहाँ त बोल्दै हुनुहुन्छ हिजोदेखि, अघि आराधनादेखि। हालेलुया। मेरो शत्रुहरूको सामुन्ने, मेरो शत्रु चाहिँ को हो? डर हो। हालेलुया। धेरै शत्रुमध्ये एउटा चाहिँ डर हो। आमेन। अनि हामी गाउँदैछौँ, म मेरो डरको अगाडि म गाउँछु हालेलुया। डरको शिकार हुने होइन हामी, त्यसको चाहिँ शिकार गर्ने हामी। हामी शिकारी हौँ, हामी शिकार होइन। सबले भन्नु, हामी शिकारीहरू हौँ। युजिनलाई मैले ताकेर आज पास्टर हाल्नु नि, तरवार बोक्ने, पवित्र आत्माको तरवार। हालेलुया। तरवार चलाउन सिपालु हुनुहोस्। आमेन। यो लडाइँ भएको एक दिन तरवार बोकेर ल हिजो त भनेर हुँदैन। यो वचन डेली अभ्यास गर्नेहरू मात्रै सिपालु हुन्छन्। धेरैजना त्यो लडाइँमा पर्दाखेरि तरवार थुत्छ, केही खिया लागेको, अनि धारतिरबाट ढाडतिरबाट हान्छ। थुप्रो त लडाइँहरू हारिएको छ यहाँ जीवनमा। धारतिर हान्नुपर्ने, ढाडतिर कतादेखि हान्ने, कता पक्रिने, एक त खियाइ खिया लागेको छ। एभ्री डे, सबले भन्नु, हरेक दिन। हालेलुया। कसरी हामी यो तरवारलाई सिपालु हुन्छ? Read every day, every day. अनि पवित्र आत्माले भरिएको व्यक्ति हो कि होइन म भनेर जान्नको लागि छुट्याउन सजिलो हुन्छ। एउटा तरिका चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ हमेसा त्यसको भोको, त्यसको तृष्णा ऊभित्र हुन्छ। अनि पवित्र आत्माले, जब म पवित्र आत्माले भरिएको छु भने पवित्र आत्माले मलाई वचनको भोकहरू, धेरै सारा भोकहरू मेरो हृदयमा जन्म दिनुहुन्छ उहाँले। मेरो अनुभव, मैले जानेको कुरो चाहिँ जब म पवित्र आत्माले भरिएको छु भने उहाँले मलाई कन्टिन्युली मेरो हृदयमा चाहिँ भोकहरू जन्म दिइराख्नुहुन्छ। जो जो जति वचनबाट वचनको भोक छ, तपाईँ एभ्रिडे वचन खोलिराख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, आज्ञाकारी हुनुहुन्छ, तपाईँ full of Holy Spirit, filled by Holy Spirit. तर यो पुरा हप्ता तपाईँ बाइबल पढ्नु भएको छैन, इभन एकचोटि पनि। कसरी यहाँ आउनुभयो मलाई थाहा छैन। तपाईँ डेड मान्छे हो, मरेको हो तपाईँ, तर लड्ता जसो तसो आउनुभयो यहाँ प्रभुको अनुग्रहले। You are dead, मरेको मान्छे तपाईँ आउनुभएको छ। बाइबल नपढ्ने चाहिँ मरेको हो। जवान भाइहरू, यो चुनौती लिएर जानुहोस्। तपाईँ केही गर्न सक्नुहुन्न बाइबल पढ्नु भएन भने, केही गर्नु सक्नुहुन्न। मैले सरापेको होइन। जवान भाइ बहिनीहरू, तपाईँहरू बाइबल पढ्नुहुन्न, केही गर्न सक्नुहुन्न, केही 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 गर्न सक्नुहुन्न यो बेकार। विद्यार्थीहरू बाइबल पढ्नुहुन्न, केही गर्न सक्नुहुन्न, केही। आमाहरू टिकटक मात्रै हेरेर केही गर्न सक्नुहुन्न, केही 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 गर्न सक्नुहुन्न। बिजनेसम्यानहरू बाइबल अध्ययन नगरी तपाईँको बिजनेस फिनिस्ड। आराधकहरू, यहाँ उभिने दलहरू बाइबल पढ्दैन, यो ठुलो हल्ला फिजाउने झ्याम्टाहरू मात्रै हो यहाँ कान खानको लागि। बाइबल पढ्नुहोस्, नजिककोलाई भन्नुहोस्, अनि त्यहाँ लेखेको कुरा पालना गर्नुहोस्। दुई किसिमको डर, एउटा डरको आत्मा, एउटा परमप्रभुको भय। म अलिकति कुरा गर्छु। हालेलुया। अनि यो व्यक्तिसँग चाहिँ परमप्रभुको भय थिएन। उसले भन्यो म डराएँ। सबले भन्नु म डराएँ। उसले यो भनेको होइन कि ओ प्रभु म तपाईँको भय मान्छु। यो पवित्र डर थिएन। दुई किसिमको डर, एउटा पवित्र डर, एउटा अपवित्र डर। यसलाई म यसो भन्छु, डरको आत्मा, परमेश्वरको भय। बुझ्नको लागि यो व्यक्तिसँग परमेश्वरको भय थिएन, धेर सारा डर, धेर सारा डर। के साह्रो विश्वासीहरू डराएको? तपाईँलाई पवित्र रिस उठ्दैन डराएको मान्छेहरू देख्दा?
म त के गरौँ कि रुङ्गु पो हुन्छ त। हालेलुया। त्यही भएर रुमालले यसो गरेको। ओ प्रभु दया गर्नुहोस् मलाई। Hallelujah. Praise the Lord. Amen. परमेश्वरको भयले चाहिँ मानिसलाई आज्ञाकारी बनाउँछ। आमेन। अनि यो नोकर चाहिँ आज्ञाकारी भएको छैन, अनि यो चाहिँ डरको आत्माबाट ग्रसित छ। जो जति परमप्रभुको भय मान्छ ऊ चाहिँ आज्ञाकारी हुन्छ। हालेलुया। अनि परमप्रभुको भय हुनेहरू चाहिँ आज्ञाकारी हुन्। परमप्रभुको भय भनेको चाहिँ परमेश्वरलाई आदर, श्रद्धा, भक्ति, यो सब कुरोहरू उत्पन्न हुन्छन्। अनि परमेश्वरको डर भनेको चाहिँ, परमेश्वरको भय ममा छ भनेको चाहिँ मैले के भनेको भन्दाखेरि, ओ प्रभु तपाईँले जे जे मन पराउनुहुन्छ म त्यो मन पराउँछु। ओ प्रभु तपाईँले जे जे कुरा घृणा गर्नुहुन्छ म त्यो घृणा गर्छु। ओ परमेश्वर तपाईँले मलाई जहाँ जहाँ जा भन्नुहुन्छ म त्यहाँ जान्छु। ओ प्रभु तपाईँले मलाई जहाँ जहाँ नजा, खुट्टा पनि नलगा भन्नुहुन्छ म त्यहाँ जान्न। यो चाहिँ प्रभुको भय हो। हालेलुया। ओ प्रभु तपाईँले मलाई सिक्का दिनुभयो व्यापार गर्नको लागि, म डेफिनेटली जान्छु, म त्यहाँ गर्छु। यो चाहिँ परमेश्वरको भय हो। ओ म डरले ग्रस्त छु, म सिक्का लुकाएर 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 प्रयोग नगरेर अन्तिममा उहाँलाई नै दोष छु। तपाईँले मलाई मौका दिनु भएन, तपाईँ मसँग कहिले कुरा गर्नु भएन, फल्ना पास्टरलाई कति आशिष दिनुभयो, मलाई दिनु भएन, फल्ना विश्वासी सधैँ हाँसेर आउँछ, तपाईँको हात चाहिँ त्यो मान्छेमाथि ममाथि चाहिँ छैन, यसो भन्नुभएको छ यहाँ कसैले? नाम बताउँ? त्यसो चाहिँ गर्नु हुँदैन मैले यहाँदेखि, किनकि म बेइज्जत गर्न होइन, म यहाँ उठाउन आएको। हालेलुया। पुलपिट चाहिँ पुल गर्न, तान्नको लागि, घोक्रा ठ्याक लाउनको लागि होइन। Hallelujah. Amen. Praise the Lord. Hallelujah. म कहाँ थिएँ? परमप्रभुको भयमा। हालेलुया। परमप्रभुको भयले चाहिँ आज्ञाकारी बनाउँदछ। म एउटा खण्ड उत्पत्तिदेखि पढ्छु ल, म सक्न लाग्दैछु। उत्पत्ति 22:12, यो अब्राहमको विषयमा। अब अब्राहमले इसहाकलाई बलि गर्नको निम्ति चक्कु उठाए। परमप्रभुको दूतले उनलाई रोकेर घोषणा गरे, उसलाई कुनै पनि तरिकाले हानि नगर, किनकि म जान्दछु कि तैँले साँच्चै नै परमेश्वरको डर मान्दछस्। तैँले तेरो छोरो, एकमात्र छोरोलाई पनि मबाट रोकेर राखिनस्। हालेलुया। यहाँ यो छ कि परमेश्वरको भय भनेको चाहिँ, परमेश्वरको भय मान्नु भनेको चाहिँ आज्ञाकारी। सबले भन्नु आज्ञाकारी। अनि जससँग परमेश्वरको भय छ उसको हृदयमा चाहिँ प्रेम, विश्वास, भरोसा। सबले भनौँ प्रेम, विश्वास, भरोसा, यी तिनवटा कुराहरू हुन्छन्। ममा परमेश्वरको भय छ भनेको चाहिँ ऊ थरथर काम्दैन, ऊ झन् कन्फिडेन्स हुन्छ। Come on, hallelujah. खेल्छ साइजा, यसो भन्छ उसको शत्रुलाई, अर्को विश्वासीलाई चाहिँ होइन, उसलाई चाहिँ क्षमा दिन्छ। हालेलुया। परमेश्वरको डर भयो मान्नेले चाहिँ के गर्छ अरे? खेल्छ साइजा, त्यो चाहिँ शत्रु शैतानलाई भन्छ, डरलाई भन्छ, एङ्जाइटीलाई भन्छ, डिप्रेसनलाई भन्छ, अनि जीवनको अभावहरूलाई भन्छ। Come on, let's fight. तर आफूलाई दुःख दिने सङ्गी विश्वासीलाई के भन्छ? I love you, I forgive you. Hallelujah. तर जो डरले ग्रसित छ, जब उसको शत्रु आउँछ ऊ लक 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 लक, सबले भन्नु लक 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 आउँछ। यसो गरौँ, लक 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 आउँछ। डर आउँछ, लक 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 लक, अभाव आउँछ, लक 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 लक, रोग आउँछ, लक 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 लक, परीक्षाहरू आउँछ, लक लक लक। अनि नजिककोलाई भन्छ, ए तँ चाहिँ त्यसो गर्ने, म तँलाई छोड्छु। आफ्नो विश्वासीमा चाहिँ ओहिरेर जान्छ। डरको आत्माले ग्रसित विश्वासी चिन्न कोही एक्सपर्ट मान्छे ल्याउनु पर्दैन, आफै जान्नुहुन्छ तपाईँहरू। हालेलुया, आमेन। भेरी सिम्पल, सबले भन्नु भेरी सिम्पल। सजिलो छैन यो कुरा जान्नको लागि। यदि म मल्टिप्लाई गर्दै छुइनँ भने म विश्वासी होइन। Very simple. Hallelujah, amen, praise the Lord. र अर्को दुई तिनवटा पद पढ्नु छ मैले यहाँ। हितोपदेश 1:7 भन्छ, हामीलाई भनिएको छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। सबैले भनौँ, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो।
यसलाई हामीले अझै सरल तरिकाले हितोपदेश 1:7 पढ्यौँ भने यसलाई यसरी पढ्न सकिन्छ, तिमीले परमप्रभुको डरलाई बुझ्नेछौ र परमेश्वरलाई घनिष्ठ रूपमा जान्न थाल्नेछौ। हालेलुया। र परमेश्वरको भय ज्ञानको सुरुवात भनेको चाहिँ परमेश्वरको भय चाहिँ सम्बन्धको सुरुवात हो। सबले भन्नु, सम्बन्धको सुरुवात। यही त हाम्रो यो लाइन म यहाँ नोट गरेर राखेको छु, यही लाइन, यही शब्दहरू अनि हाम्रो युजिन भाइले भन्दै हुनुहुन्थ्यो यही कुरा, तर मलाई थाहा छैन कतिजनाले क्याच गर्नुभयो होला। भाइले एकदम पावरफुल तरिकाले भन्दै हुन्थ्यो, परमप्रभुको भय चाहिँ सम्बन्ध सुरु गर्ने स्थान हो। अनि हितोपदेशले भन्यो कि परमप्रभुको भय चाहिँ ज्ञानको सुरुवात। अनि यो ज्ञान चाहिँ यो बौद्धिकता होइन, यो शब्दले तपाईँको टाउको ठुलो बनाउने होइन, यो ज्ञान चाहिँ डिफ्रेन्ट ज्ञान हो, यो चाहिँ एकअर्कालाई जान्ने। हालेलुया। म तपाईँहरू नयाँ हुनुहुन्छ जतिजना यो चर्चमा, म जान्दिनँ तपाईँहरूलाई, मन नदुखाउनुहोस्, तर अर्को हप्ता आउनु भने अलिक जान्दछु, एक वर्ष सँगै सङ्गति गऱ्यो भने अलिक जान्दछु, तपाईँको बारेमा मलाई ज्ञान हुन्छ। त्यो भनेको चाहिँ we know each other, हामीलाई एकअर्काको थाहा हुन्छ। हालेलुया। अनि परमेश्वरको भयले त त्यसो गर्ने रहेछ। आमेन, हालेलुया। अनि यो कुरो चाहिँ विशेष गरेर यो नोकरमा थिएन, यो नोकरमा थिएन। ऊ डरको आत्मा, डर आत्मा हो। सबले भन्नु, डर आत्मा हो। यसको हात छ, खुट्टा छ, आँखा छ। म चाहिँ डरलाई यसरी सम्बोधन गर्छु। जब तपाईँले यो कुरा आफ्नो जीवनमा भेटाउनुहुन्छ, तपाईँले त्यसलाई सम्बोधन गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। सम्बोधन भनेको माया गर्नु भनेको होइन, डिल गर्नुपर्छ, त्यसलाई प्रतिकार गर्नुपर्छ। किनकि डर, अपवित्र डर र परमेश्वरको भय दुईटा अलग कुरो हो। अनि प्रभुको वचन यो छ हामीलाई कि यदि हामीमा साँच्चै प्रेम छ भने डर हुँदैन। पहिलो यूहन्ना 4:18 भन्दछ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँदछ। मैले अघि भने परमेश्वरको भय हुनेको हृदयमा चाहिँ प्रेम हुन्छ, त्यसैले नजिकको व्यक्तिलाई क्षमा गर्न सक्छ। परमेश्वरको भय मान्नेले सबलाई क्षमा गर्न सक्छ। हालेलुया, आमेन। एउटा पास्टरको कथा मैले पढ्दै थिएँ, जसको छोरीलाई एक खराब व्यक्तिले रेप गरेर मारेको। अनि त्यो पास्टरले गएर जेलखानामा आफ्नो छोरीलाई रेप गरेर मार्नेलाई अपराधीलाई क्षमा गरेको एउटा गवाही म एक दिन पढ्दै थिएँ। यो असम्भव कुरो हो, यो गर्न नसकिने कुरो हो कुनै एक पास्टरको लागि। तर मलाई जहाँसम्म लाग्छ यो व्यक्ति, यो पास्टर परमेश्वरको भयमा जिउने व्यक्ति थियो। ऊभित्र भरोसा, विश्वास र प्रेम थियो। आमेन। अनि सिद्ध प्रेममा डर हुँदैन। अनि यो एउटा वरदान पाउने, एक बोरा सुनको सिक्का पाउनेमा प्रेम थिएन, त्यही भएर डर थियो, प्रेम थिएन। तर त्यो दुईजना विश्वासीमा प्रेम थियो, उल्लेख गर्यो, दोबर गर्यो। हालेलुया। म तपाईँहरूलाई चुनौतीमाथि चुनौती दिन चाहन्छु आज। तपाईँले पाउनुभएको वरदानहरू तपाईँहरू प्रयोग गर्दै हुनुहुन्न भने तपाईँमा डर छ, खोज्नुहोस् त्यसलाई। यो एउटा बाधक हो। पहिलो कुरो तपाईँ आफ्नो मालिक वरदान दिनेलाई चिन्नुहुन्न। दोस्रो, तपाईँमा अरू कुनैको डर छ, मानिसको डर, करियरको डर, जीवनको सेटलमेन्टको डर। अनि यो ख्याल गर्नुहोस्, तपाईँको बोलावटलाई प्रबल गरी रोक्ने एउटा सबैभन्दा ठुलो हतियार दुष्टले चलाउँछ, the settlement of life. त्यही भएर प्रभु यीशुले भन्नुभयो, मेरो पछि आउनेहरू तिमीहरू झोला नबोक, दोस्रो दाउरा नबोक, पैसाको थैली नबोक। The great sacrifice प्रभु माग्नुहुन्छ। अनि यो सबै फिल्डमा। हालेलुया, आमेन। यो भनेको चाहिँ कम्प्लिटली ट्रस्ट। हालेलुया। प्रेमले डर हराउँछ। अब यहाँसम्म आइपुग्दाखेरि हामीले यो एउटा व्यक्ति, यो एउटा इभान्जलिस्ट, यो एउटा एपोस्टल, यो एउटा प्रफेट हुनसक्छ, यो एउटा पास्टरै हुनसक्छ, अथवा यो एउटा बाइबलको टिचर हुनसक्छ, वा सेकुलरमा पढाउने टिचर हुनसक्छ, अथवा मेडिकल फिल्डमा काम गर्ने यो एउटा व्यक्ति हुनसक्छ, जसलाई यो एक बोरा अथवा एउटा सिक्का वरदान दिएको थियो। उसले मल्टिप्लाई गर्न नसक्नुको दोस्रो त्रुटि अथवा बाधा चाहिँ डर थियो, डरको आत्मा थियो। अनि डरले हमेसा सपनाहरूलाई चोर्छ। सबले भनौँ, डरले धेरै सपनाहरू चोर्दछ, किनकि डर धूर्त हुन्छ, डर धूर्त हुन्छ। थाहा छ तपाईँलाई? डर तपाईँलाई अधीनतामा राख्न रुचाउँदछ, तर परमप्रभुको भय तपाईँलाई स्वतन्त्रता ल्याउँदछ। परमप्रभुको भयमा हुनेहरू बन्धनमा हुँदैन, उनीहरू सबैभन्दा स्वतन्त्र व्यक्ति हुन्छ, फुल्ली फ्री, पापदेखि, अधार्मिकतादेखि, अनिश्चिततादेखि, भोलिका चिन्ता र फिक्रीदेखि, सबैदेखि फ्री, आकाशमा उड्ने चिल जस्तो हुन्छ। हालेलुया। परमप्रभुको भयमा जिउनेहरू। तर डरमा जिउनेहरू हमेसा भोलि के खाउँला, पर्सि के खाउँला, आउने हप्ता कहाँ बसौला, घरको रेन्ट कसरी तिरौला, भोलिको सेटलमेन्ट के हो, यो चाहिँ डर। कोसँग बिहा गरौँला, बिहा त बल्ल बल्ल गर्यो, भाइले धोका देला कि, धेरै सारा डर। बल्ल बल्ल एउटा गर्लफ्रेन्ड पाइयो, यो ठिकसँग सपोर्ट गर्ला कि नगर्ला, डर। के भएको यो? सबले भन्नु त डर। बल्ल बल्ल एउटा बोयफ्रेन्ड पायो, भए अर्कोलाई चिप्लाइदेला कि, डर। श्रीमानले सौता ल्याइदेला कि, डर। तर परमप्रभुको भय हुनेहरू चाहिँ सबैभन्दा कन्फिडेन्स। हालेलुया। सबले भन्नु कन्फिडेन्ट। अनि यो मान्छे कन्फिडेन्ट छैन यहाँ। हालेलुया। त्यसैले गर्दाखेरि डरले सपनाहरू, धेरै सारा सपनाहरू मारिरहेको छ, धेरै सारा सेवाकाईहरू मारिरहेको छ, धेरै सारा वरदानहरू मारिरहेको छ डरले। तपाईँभित्र यति अद्भुत छ, एटम बम भन्दा अहिले न्युक्लियरको कुराले गर्दाखेरि इजरायलले इरानले न्युक्लियर बनाएर मलाई हान्ला कि भनेर त्यसलाई रोक्नको निम्ति चाहिँ यो आक्रमण गरेको इजरायलको तर्फबाट। तपाईँलाई थाहा छ, तपाईँभित्र भएको वरदानहरू चाहिँ त्यो एटम बम, त्यो न्युक्लियर पावरभन्दा पनि पावरफुल छ। हालेलुया। यसले ब्लास्ट गर्न सक्छ, यसले ठुलो प्रभाव ल्याउन सक्छ, तपाईँलाई रोक्न सकिँदैन यदि तपाईँ आफ्नो वरदानहरूमा परिचालित हुनुभयो भने। हालेलुया। तर डर चाहिँ त्यस्तो कुरो तपाईँको वरदानहरूलाई मार्छ, तपाईँको सेवाकालाई मार्छ, तपाईँको बिजनेसहरूलाई मार्छ। डरले धेरै सारा सपनाहरू मार्दछ, डरले सम्बन्ध मार्छ, डरले परमेश्वरसँगको सम्बन्ध अनि मानिसहरूसँगको सम्बन्धलाई मार्दछ। डराउने मान्छे कहिले पनि प्रभुसँग घनिष्ठता आउँदैन। अनि आज म यहाँ आउँदै गर्दाखेरि छोटो समय प्रार्थना बिताउन चाहन्छु। मेरा प्रियहरू, डरले तपाईँको विश्वास मार्छ। पत्रुसलाई हेर्नुहोस्, पानीमाथि ऊ अद्भुत तरिकाले पानीमाथि हिँड्दै थियो, तब छालहरू देख्यो अनि ऊ डरायो अनि डुब्न लाग्यो। धेरैको जीवनहरू डुब्ने चाहिँ डरले हो। अनि विश्वासको उल्टो चाहिँ अविश्वास होइन, डर हो। प्रेमको उल्टो चाहिँ घृणा होइन, डर हो। प्रेम र विश्वासको अपोजिट, आत्मिकी अपोजिट शब्द चाहिँ घृणा र अविश्वास होइन है, लेखेर राख्नुहोस्, डर हो, डर। प्रेमलाई पन्छ्याउन दुष्टले चाहन्छ भने उसले घृणा ल्याउँदैन, उसले डर ल्याइदिन्छ। विश्वासलाई मार्नु पर्यो भने अविश्वास होइन, उसले डर खानिदिन्छ, डर। र विश्वासको जहाज चाहिँ पत्रुसको चाहिँ डरले डुबेको। अनि तपाईँलाई थाहा छ, डरले तपाईँको प्रतिज्ञाको भूमिलाई भूमिधरि मूल्य चुकाउनु पर्दछ। धेरै सारा प्रमिस ल्यान्डमा तपाईँको आफ्नो त्यो उत्तम बोलावट चाहिँ तपाईँको डेस्टिनेसन हो। त्यो जुन परमेश्वरले राख्नुभएको प्रपोज छ इजरायलीहरूको लागि प्रमिस ल्यान्ड थियो, 12 चेलाहरू बाटोमा छानियो, हे कमन, जाऊ र गएर जासुस गरेर आओ। त्यसमा 10 जना चाहिँ डरले ग्रसित भयो, सिर्फ यहोशू र कालेब बाहेक। अनि उनीहरूले के भन्यो, हो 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 हो, हामी त्यहाँ जान सक्दैनौँ। ओहो हो हो, त्यहाँ धेरै ठुला मानिसहरू छन्। ओहो हो, त्यहाँका पर्खालहरू बलियो छन्। डरले उनीहरूको बोलावटलाई मार्यो। यो व्यक्तिको जीवनमा डरले मारेको उसको बोलावटलाई, उसको वरदानलाई। डरलाई जित्न नदिनुहोस्। हालेलुया। किनकि परमेश्वरले तपाईँ र मलाई डरको आत्मा दिनुभएको छैन। Be confident. मलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। आत्मा स्वयं, शक्ति र प्रेमको आत्मा दिनुभएको छ मलाई। पावलले तिमोथीलाई यसरी सिकाउनुहुन्छ, मलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन, मलाई परमेश्वरले आत्मा स्वयं, प्रेम र शक्तिको आत्मा दिनुभएको छ। अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। एकछिन आँखा चिम गरौँ।